सबै विद्यार्थी भाइ बहिनीहरू अनि मलाई यो अनलाइन क्लासमा चाहिँ जहिले पनि सहयोग गरिकन कक्षामा चाहिँ सफलतापूर्वक सञ्चालन गर्न सहयोग गर्नुहुने सर म्यामहरूमा हार्दिक स्वागत गर्दै मेरो यो सिम्याथको अनलाइन कक्षा क्लास 10 को लागि सुरुवात गर्नतिर लाग्दैछु। सबैलाई चाहिँ हार्दिक स्वागतम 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 यो चिसो मौसममा। अब यति भन्दै म हामीहरूको कोर्समा जाउँ हामी। र अब यो अन्तर्गत चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूले मेरो स्क्रिन देखिराख्नु भएको छ। अब हामी पहिला जान्छौँ फर्मुलातिरै लागौँ, किन भन्दाखेरि म्याथमा फर्मुलाको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले फर्मुलालाई नै हामी जाउँ र फर्मुला जाने क्रममा अब चाहिँ हामीहरूको यो टाइम अब 8:55 हुन, यो 7:55 हुन लागेछ, त्यही भएर म सिधै नै जाँदैछु फर्मुला चाहिँ यहाँ क्लिक गरेर है। जस्तै अब यो साधारण ब्याजको फर्मुला भाइ बहिनीहरूले थाहा पाउनु भएकै छ, पिटिआर अपन 100 वार्षिक चक्रिय मिश्र धन भयो भने पी ब्राकेटमा 1 plus R by 100 whole to the power T है। अनि चक्रिय ब्याजमा चाहिँ के याद गर्ने भन्दाखेरि जहिले पनि मिश्र धनको फर्मुलालाई चाहिँ विशेष याद गरौँ भाइ बहिनीहरूले है। मिश्र धनको फर्मुला तिमीहरूलाई आयो भने यो ब्याजको फर्मुला केही पनि गाह्रो छैन है। जस्तै यो मिश्र धनको फर्मुला आयो भने ब्याजमा के हुन्छ भन्दाखेरि मात्र -1 थपिने हो, -1 र पी पछाडि र अन्तिममा ठुलो कोष्ठ, यति याद गर्यौ भने फर्मुलामा मिस्टेक हुँदैन है। मिश्र धनमा भयो भने चाहिँ पी सानो ब्राकेट मात्रै हुने भयो अनि ब्राकेटमा पावर टी। अनि चक्रिय ब्याज भयो भने चाहिँ पी पछाडि र लास्टमा चाहिँ ठुलो कोष राख्न पर्छ अनि -1 गर्नुपर्छ है। यसरी कुरा बुझौँ। र अब यति गरिसकेपछि अर्को कुरा हामीले के भनेका थियौँ भन्दाखेरि राम्रोसँग सुन्नु है। अर्को कुरा चाहिँ हामीले के भनेका थियौँ भने यदि हामीले मिश्र धन निकालेका छौँ भने है, राम्रोसँग सुन्नुहोस्, यदि हामीहरूले मिश्र धन निकालेका छौँ भने चाहिँ चक्रिय ब्याज निकाल्नको लागि सबभन्दा सजिलो उपाय चाहिँ यो मैले यहाँ फोर्थमा देखाउन लागिरहेको फर्मुला हेर्नु है। यो चाहिँ यदि मिश्र धन निकालेको अवस्था छ, याद गरौँ राम्रोसँग, यदि हामीहरूले मिश्र धन निकालेका छौँ भने वा मिश्र धन पनि सोधेको छ चक्रिय ब्याज पनि सोधेको छ भने चाहिँ पहिला चाहिँ यसरी यो मिश्र धन निकाल्ने र अनि पछि ठ्याक्कै चक्रिय ब्याज सिआई बराबर भनेर चाहिँ यो सिए माइनस पी फर्मुला लगायो भने विद्यार्थी भाइ बहिनीहरूलाई यो हिसाब गर्दाखेरि धेरै नै सजिलो हुन्छ। यो कुरा चाहिँ याद गर्नुहोस् है। अनि यति गरिसकेपछि अब हामीले अर्धवार्षिकमा विशेष हामी छौँ वार्षिक र अर्धवार्षिक, र अब यो अर्धवार्षिकको सूत्र पनि यहाँ जाउँ हामी है। र अब यसमा चाहिँ यसरी कुरा गर्दाखेरि चाहिँ अब अर्धवार्षिकको सूत्र गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब यहाँ भाइहरूले अनम्युट गर्न सक्ने हो कि होइन थाहा भएन, म सोध्छु है त। अब एकचोटि म सोध्छु उमेश घिमिरे भाइ श्वेत बराहबाट, उहाँलाई एकचोटि अनम्युट गर्न दिनु। गङ्गा सर, उमेश घिमिरे श्वेत बराह। म फर्मुला सोध्न जाँदैछु, उहाँलाई अनम्युट गर्न दिउँ। गङ्गा सर, खोइ अनम्युट गर्न हुँदैन क्या अब? गङ्गा सर, विद्यार्थी भाइ बहिनीहरूले मैले बोलिराखेको सुनिराख्नु भएको छ है। जस्तै अब यो फर्मुलामा जाँदैछु म। र अब यो अर्धवार्षिक भयो भने चाहिँ विद्यार्थी भाइ बहिनीहरूले के याद गर्नु पर्यो भन्दाखेरि मैले हिजो अस्ति पनि पहिलाको क्लासहरूमा पनि तपाईँहरूलाई भनिराखेको छु है। यसमा चाहिँ हामीहरूले बुझ्नु पर्यो के भन्दाखेरि यो गर्दाखेरि चाहिँ हामीहरूले याद गर्नुपर्ने कुरा के छ भनेदेखि यो गर्दाखेरि राम्रोसँग सुन्नु होला, अहिले स्क्रिनमा केर्ने काम नगरौँ। अब यसरी चाहिँ अर्धवार्षिक भयो भने चाहिँ के गर्ने भन्ने कुरो गर्दाखेरि चाहिँ हामीहरूले एक वर्षमा दुई पटक जान्छ, त्यो याद गर्नु पर्यो है। एक वर्षमा चाहिँ दुई पटक जाने भएकोले पहिला चाहिँ टी, वार्षिकमा चाहिँ टी छ भने अर्धवार्षिकमा चाहिँ 2T हुन्छ है। अनि आर यो आरमा पहिला आर बाई 100 थियो भने चाहिँ पछि आर बाई 200 हुन्छ। किन भयो भन्दाखेरि आधी ब्याज मात्र पाउँछ, किनभने एक वर्षमा दुई पटक जान्छ, अर्थात् 6 महिनामा एकचोटि जान्छ, फेरि अर्को 6 महिनामा एकचोटि जाँदाखेरि उसलाई चाहिँ हाफ हाफ ब्याज दिएर ल्याउने भएकोले गर्दा पहिला चाहिँ आर बाई 100 भएको ठाउँमा चाहिँ पछि हाफ गर्दाखेरि के हुन्छ भन्दाखेरि आर बाई 200 फर्मुला बन्छ। यो चाहिँ याद गर्नु होला। र अनि यति गरिसकेपछि चाहिँ अब हामीहरूले अर्धवार्षिकको यसरी चाहिँ गर्दाखेरि यो मुख्य याद गर्ने नै के भन्दाखेरि समय चाहिँ दुईचोटि जान पायो, 2T भयो, अनि आर चाहिँ 100को ठाउँमा चाहिँ अब आर पर्सेन्ट होइन आर बाई 2% पाउँछ, त्यही भएर आर बाई 200 भयो। यो बुझ्नुहोस्। अनि सक्रिय ब्याजको फर्मुला यसैबाट हामीहरू बनाउँछौँ। यसरी माथिकै माथि चक्रिय ब्याजमा जस्तै पी पछाडि याद गर्नुहोला ठुलो कोष्ठ, अन्तिममा ठुलो कोष्ठ, अनि मिश्र धनकै सूत्रमा -1 एउटा बढाएपछि ब्याजको फर्मुला अटोमेटिकली बन्छ है। र अब त्रैमासिकको चाहिँ मैले तिमीलाई जानकारीको लागि मात्रै हो यो। त्रैमासिक भनेको चाहिँ 3-3 महिनामा ब्याज दिन जाने भएकोले गर्दाखेरि चारचोटि एक वर्षमा जान्छ, त्यही भएर यसमा चाहिँ टीमा चाहिँ चारचोटि जाने भएर 40, अनि पैसा चाहिँ ब्याज कति दिएर ल्याउँछ 3-3 महिनामा भन्दाखेरि 1/4 दिन्छ, त्यही भएर आर बाई 4 गर्दा आर बाई 4 इन्टु 100 भएर आर बाई 400 हुन्छ। अनि चक्रिय ब्याजको फर्मुला पनि यसैबाट हामीहरूले यसरी -1 गर्न सक्छौँ। यो भयो फर्मुलाको कुरो। आज टाइम हाम्रो अलिक ढिलो सुरु भयो, त्यही भएर मैले फर्मुला सोधेर बसिनँ। अब अर्को सिधै हामी जाउँ अर्कोमा। र अब हामीहरू अहिले जान्छौँ एक्सर्साइज है आजको। अब यो गर्नको लागि यहाँ भाइ बहिनीहरू अनम्युट गर्न सकिँदैन कि के हो, मैले बुझिनँ यहाँ। गङ्गा सर हुनुहुन्छ कि हुनुहुन्न? गङ्गा सर हुनुहुन्न कि क्या हो? शान्ति मिस, शान्ति मिस पनि म्युटमा हुनुहुन्छ। ल अनम्युट गर्न नहुने हो कि के हो, होस्टले चाहिँ हेर्नु पर्ने है। ल हेर्नु होला। ल अब म यो समाधान गर्नतिर लागेँ। र हामीहरूले आज हामी के सिक्छौँ भन्दाखेरि what we learn today भन्दाखेरि वार्षिक चक्रिय ब्याज र अर्धवार्षिक चक्रिय ब्याजको दर फरक फरक हुँदा कुनमा पैसा जम्मा गर्दा फाइदा हुन्छ र किन भन्ने प्रश्नको निष्कर्ष दिन र त्यसको दैनिक जीवनमा प्रयोग गर्नको लागि चाहिँ कसरी सकिन्छ भन्ने कुरालाई एउटा हामीहरूले प्रश्नको रूपमा लिएका छौँ भने अर्को वित्तीय संस्थाले बिचमा ब्याजको स्वरूप बदल्दा भनेको मतलब कहिले वार्षिक ब्याज दिइरह हुन्छ, बिचमा चाहिँ अब कम्पनीलाई केही असर पर्यो भने चाहिँ अर्धवार्षिक ब्याज दिने, त्यसरी चेन्ज गर्न नि सक्छ। त्यस्तो भयो भने चाहिँ त्यो बेलामा चाहिँ रेटमा कति फरक पर्यो भनेर निकाल्ने कसरी भन्ने कुरालाई यहाँ दुईटा प्रश्नको हामी समाधान गर्नेछौँ आज है। र अब यसरी गर्दाखेरि चाहिँ अब म पहिलो क्वेसनको समाधानतिर लागेँ है त। र भाइ बहिनीहरूले मैले भनिराखेको कुरा बुझ्नु भएको छ कि छैन हेर्दै गर्नु है। अनि रेज ह्यान्ड गरेर गर्नु भनेको छ अघि नै सरले। अब म क्वेसनको सोलुसनतिर जान्छु है त। जस्तै अब पहिलो प्रश्न छ हामीसँग यो। अब एकजना भाइले पढ्न हुन्छ कि हुँदैन, पढ्न पर्ने है यहाँ पढाएर हामीहरूले। र अब यसमा जस्तै अब यसमा चाहिँ यो आशिका खत्री के आशिका खत्री सपनेश्वरले रेज ह्यान्ड गर्नुभएको छ। शान्ति मिस अनम्युट गरिदिनुहोस् त। शान्ति मिस, गङ्गाराम सर जानु भइसकेको जस्तो है। ल अब म सुरु गर्छु है त यहाँ। अनि यसरी गर्दाखेरि चाहिँ अब हामीले यो प्रश्नलाई राम्रोसँग हेर्नु होला। एउटा ब्याङ्कले खाता यममा चाहिँ 10% प्रतिवर्ष अर्धवार्षिक चक्रिय ब्याज दर र यो खाता एनमा है, खाता एनमा 12% प्रति वर्ष चक्रिय ब्याजदर कायम गरेको छ। यदि तपाईँ 2 वर्षका लागि रु 40,000 सो ब्याङ्कमा जम्मा गर्दै हुनुहुन्छ भने कुन खातामा जम्मा गर्नुहुन्छ र किन भनेर चाहिँ यो गणना सहित कारण लेख्नुहोस् भनेर यो पहिलाको एसईमा आएको प्रश्न हो, मैले त्यसैलाई लिएको छु यहाँ। र यसरी यो क्वेसनमा पहिला हामीहरूले बुझ्नुपर्ने के छ भन्ने कुरामा जाउँ। पहिला हामीले यो क्वेसनमा हामीहरूले के चाहिँ बुझ्नुपर्छ भने यो 10% के हो भन्दाखेरि अर्धवार्षिक चक्रिय ब्याज दर हो यो है। अनि आएर यो 12% चाहिँ प्रति वर्ष चक्रिय ब्याज दर, यो चाहिँ 12 वर्ष चाहिँ यो जुन पर्सेन्ट छ यो चाहिँ वार्षिक भनेको है, यो चाहिँ यहाँ अर्धवार्षिक भनेको छैन। र यसरी कुरा गर्दाखेरि राम्रोसँग सुन्नुहोस्। अब यहाँ क्वेसनले के भनेको छ भने यो ब्याङ्कले चाहिँ दुईटा खातामा चाहिँ छुट्टा छुट्टै ब्याज दर राखेको रहेछ। एउटामा चाहिँ 10% प्रति वर्ष अर्धवार्षिक दिने रे, अर्कोमा चाहिँ 12% प्रति वर्ष चक्रिय ब्याज दर भनेपछि एक वर्षको, यो चाहिँ वार्षिकमा भनेको। र यसरी यो 10% भनेको चाहिँ 6-6 महिनामा ब्याज आउने भयो, अनि 12% भनेको चाहिँ एक एक वर्षमा ब्याज आउने भयो है। त्यसरी चाहिँ अब हामीलाई चाहिँ छ हो कि न, जस्तै अब बचतहरू छ, सहकारी संस्थाहरू छ, यिनीहरूमा पैसा हाल्दाखेरि कुनमा राम्रो हुन्छ भन्ने कुराहरू हामीहरूले हिसाब गरेर हेरेर है बढी आउने ठाउँमा राख्नलाई चाहिँ यो हिसाब गराइको तरिकाबाट चाहिँ हामीहरूलाई थाहा पाउनलाई सजिलो हुन्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि आफ्नो पैसाहरू जम्मा गर्दा वा अरूलाई दिँदाखेरि कसरी कुनमा नाफा हुन्छ भन्ने हिसाबहरू गरेर यसलाई व्यवहारमा प्रयोग गर्नको लागि यो कोर्स राखिएको। एउटा कुरा चाहिँ हामीहरूले याद गरौँ, जाँचमा खालि एन्सर निकाल्नलाई कोर्सहरू राखिएको होइन। हामीहरूले चाहिँ यसको व्यवहारमा प्रयोग गरोस् र यसबाट हामीहरूले चाहिँ व्यवहारिक रूपमा प्रयोग गरेर आफूलाई चाहिँ लाभ हुने कामहरू गरोस्, राम्रो कामहरू गरोस् भनेर चाहिँ कोर्सहरू राखिएको हुन्छ। अब यसैको सोलुसन गर्ने क्रममा अब म लागेँ है। र अब यो गर्नको लागि चाहिँ अब यो प्रश्नमा चाहिँ हामीहरूले व्यवहारमा बुझ्नुपर्ने के भन्दाखेरि मैले अघि नै भने जस्तै हामीहरूले यो ब्याजको प्रतिशत हेरेर मात्र पैसा हाल्ने होइन, हामीले चाहिँ हिसाब गरेरै हाल्यो भने हामीलाई फाइदा हुने ठाउँ थाहा हुन्छ भन्ने हिसाब गरेर हेर्नको लागि पनि यो हिसाबले मद्दत पुर्याउँछ। र यो पहिलाको एसईमा आएको क्वेसन हो है। मैले आज चाहिँ एसईकै क्वेसन दुईटालाई नै यहाँ राखेको छु, किन भन्दाखेरि एसईमा बुकबाट मात्र क्वेसन आउँदैछ है। ल अब हामी सुरुवात गरौँ है त। जस्तै अब यसमा सुरुवात गर्दाखेरि चाहिँ हामीहरूले याद गर्नुपर्ने कुरा के छ भने सबभन्दा पहिला हामीहरूले अब यसमा चाहिँ यहाँ दुईटा थरी प्रतिशत छ। अब खाता कुन कुन छ त्यो याद गरौँ है। अब खाता कुन कुन छ भन्ने कुरालाई पहिला याद गर्दाखेरि यहाँ कुन कुन खाता छ भन्दाखेरि एउटा खाता एम छ, याद गरौँ है यति। अर्को चाहिँ एन खाता छ भनेपछि हामीहरू छुट्टा छुट्टै गर्छौँ है। र यो छुट्टा छुट्टै गर्नको लागि चाहिँ अब हामीहरूले के गर्नु पर्यो भन्दाखेरि राम्रोसँग सुन्नुहोस् है। अब यो छुट्टा छुट्टै गर्नको लागि चाहिँ पहिला एउटा खाताको नि गर्छौँ हामी। र अब एउटा खाता गर्ने बेलामा अब मैले चाहिँ अब जस्तै अब एउटा खाता गर्ने बेलामा चाहिँ अब के गरेँ भने अब यहाँ हेरौँ है त। जस्तै पहिला हामीहरू पहिला जस्तै अब यसमा चाहिँ यसरी सुरु गर्छौँ है, हेर्दै गर्नुहोस्। यहाँ अब यहाँ खाता कुन पहिला एममा सावा पी बराबर चाहिँ त्यही हो, 40,000 राख्ने हो। अब कुनमा राख्दा ठिक हुन्छ भनेर हामी हेर्दैछौँ है। पहिला खाता एममा सावा पी बराबर रु कति भयो त 40,000 है। अनि सुन्नुहोस्, अनि ब्याजदर आर बराबर कति त 10%। तर एउटा भाइ बहिनीहरूले बुझ्नु के भने नि, यहाँ मैले 10% मात्रै नलेखिकन अर्धवार्षिक पनि किन राखेँ भन्दाखेरि सूत्र हाल्दाखेरि कन्फ्युज नहुने होस् भनेर है। त्यही भएर अर्धवार्षिक यसो गर्दा राम्रो, प्रतिशतको पछाडि यसरी अर्धवार्षिक भनेर लेख्नु होला है, अर्धवार्षिक भयो भने। किन भन्दाखेरि अर्धवार्षिक हामीले लेख्यौँ भने सूत्र हाल्दाखेरि अब हामीहरूको मनमा के कन्सेप्ट बस्छ भने मैले अब R/200 र 2T वाला फर्मुला युज गर्नुपर्छ भन्ने मनस्थिति हुन्छ। राम्रोसँग सुन्नुहोस्, यो अर्धवार्षिक किन हालियो भन्ने कुरालाई हामीहरूले यो माथिको प्रश्नबाट हेर्नुहोस् है। यहाँ 10% प्रति वर्ष अर्धवार्षिक भएकोले यहाँ मैले 10% अर्धवार्षिक भनेर लेखेँ। यति लेखेको सम्ममा भाइ बहिनीहरूलाई कन्फ्युज छैन है? कन्फ्युज छ?
छैन।
ल अगाडि बढौँ है त। अब यसरी कुरा गर्दाखेरि हामीहरूले अब यसमा समय चाहिँ कति भयो त?
2
वर्ष है। क्वेसनमा हेरिराख्नु भएको छ नि, यहाँ समय कति छ? 2 वर्ष। राम्रोसँग सुन्नुहोस् है, हामीहरूको यहाँ क्वेसनमा भएकोलाई मैले लिएको यहाँ हेर, समय चाहिँ 2 वर्ष है, यसरी लिएको भयो। अनि यति गरिसकेपछि अब हामीहरूले यहाँ के गर्ने भन्दाखेरि हेर्नुहोस् है, अब हामीहरूले के चाहिँ गर्छौँ त भन्दाखेरि अब सूत्र अनुसार भनेर अब कुन सूत्र हाल्ने होला यसमा, कुन सूत्र हाल्ने होला म यहाँ सोध्छु है त। यहाँ अनमा रहेको सृष्टिका श्रेष्ठ शुभ चामुण्डाबाट भन्नुहोस् त, अब कुन फर्मुला हाल्ने होला? यहाँ अर्धवार्षिक भएपछि अर्धवार्षिक चक्रीय ब्याजको सूत्र हाल्नुपर्छ। ल बहिनीले सूत्र चाहिँ भन्नुहोस् ल। अर्धवार्षिक चक्रीय ब्याज। हजुर हजुर
ब्याज P 1 plus R upon 200 2T minus 1।
हजुर, धन्यवाद बहिनीलाई। ल अब हामी यसमा जाउँ त है त, अब फर्मुला हालौँ हामी। अब यसरी फर्मुला हाल्दाखेरि यहाँ अब हेर्नुहोस् है, अर्धवार्षिक चक्रीय ब्याज। अब यहाँ पनि हामीले यो CI1 गरेँ, किन भन्दाखेरि यहाँ चक्रीय ब्याजै भएकोले CI1 बराबर गरेर यो सम्झिनको लागि P ठुलो कोष चाहिँ याद गरौँ है, 1 plus R by 200 whole to the power 2T minus 1 चाहिँ तल है। अब यसरी लेखिसकेपछि अब कति कति मान हाल्नु पर्ला यसमा जाउँ हामी। अब कति कति मान हाल्नु पर्यो भन्दाखेरि यसमा है, अब अनम्युट गर्न हुन्छ होला तपाईँहरूले भने म यहाँ एकछिन यहाँ सबिना श्रेष्ठ, यो कुन स्कुल हो यो? SSBSS। Sabina श्रेष्ठले भन्नु त अब यसमा मान के के हाल्ने हो? अनम्युट गरेर बोल्नुहोस् है। सबिना श्रेष्ठ SSBSS formula के स्कुलबाट भन्नुहोस् त, अनम्युट गरेर बोल्नु है।
गर्न त मिलेन।
अनम्युट गर्न जान्नु भएन कि क्या हो है? ल अनम्युट भएकालाई नै यहाँ हेर्दाखेरि अनम्युट गर्न हुँदैन कि के हो विद्यार्थी भाइ बहिनी अरूहरूले?
खोइ
है। ल ठिक छ, त्यसो भए ल अब हाम्रो सृष्टिका बहिनीले नै भन्नु ल, मान के हाल्ने हो?
पीको ठाउँमा 40,000।
पीको ठाउँमा 40,000 अनि
1 प्लस आरको ठाउँमा 10।
हजुर, अनि
अपन 200, 2 को ठाउँमा 2 नै, टी को ठाउँमा 2।
2 को इन्टु 2 भन्नु पर्यो है बहिनी। ल अब ल मान हालौँ है त।
हुन्छ।
यसरी मान हाल्दाखेरि के देखियो त? रु 40,000 अनि ठुलो कोष्ठ 1 प्लस 10 बाई 200 पावर 2 अनि टी भएकोले इन्टु 2 है त। सँगै भएपछि गुणन हुन्छ अर्थात् मल्टिप्लाई हुन्छ। यो अनुसार हामीहरूले गरेको भयो है। अब यो गरिसकेपछि मैले पहिलादेखि भनिरहेको कुरालाई याद गर्नुहोस्। मैले तपाईँहरूलाई के भनिरहेको छु भने यो शून्य भनेको चाहिँ जहिले पनि काटौँ है। यसरी शून्य चाहिँ काट्नु होला। र यसरी शून्य काटिसकेपछि अब हाम्रो स्टेप के आउँछ अब हेरौँ है त। अब हाम्रो स्टेप यहाँ के आउँछ होला? 1 प्लस 20 बाई यो पावर 4 भएर माइनस 1 हुन्छ। अब यसलाई क्यालकुलेटर थिच्ने बेलामा के आउँछ त? यहाँ अनम्युट हुनुहुन्छ भने क्यालकुलेटर थिचेर भन्नु हुँदा नि हुन्छ है। अब यो क्यालकुलेटर यसरी थिच्दाखेरि अब के आउँछ होला यसको मान? ल हेरौँ है त, यसको मान कति आउँछ भन्दाखेरि 40,000को 40,000 भयो। अनि 1 प्लस 1 बाई 20 होल पावर 4 क्यालकुलेटरमा थिच्दाखेरि यो 1.21550625 आउँछ है। क्यालकुलेटरमा जति निस्क्यो सबै अङ्क हाल्नुहोस्, यो चाहिँ याद गरौँ है। र अनि यो घटाउने बेलामा चाहिँ अब क्यालकुलेटर नथिच्दा पनि हुन्छ। 1 पोइन्टमा 1 घटाउँदा जहिले पनि कन्फर्म, अर्थात् हामीहरूले केही पनि कन्फ्युज हुनै पर्दैन, सिधै हाल्न सक्छौँ। 1 पोइन्टमा 1 घट्दा 0 पोइन्ट सबै लेख्ने है। यो चाहिँ क्यालकुलेटर मात्रै चलाउने बानी पनि नगरौँ, यसरी 0.21550625 गरौँ। अब यो गुणन गरेर हेरौँ कति आउँछ भन्दाखेरि क्यालकुलेटरमा 8,620 रुपियाँ 25 पैसा है। यसरी गर्ने र यो गर्दाखेरि अस्ति नै मैले भने तपाईँहरूलाई पोइन्ट पछाडि धेरै अङ्क आयो भने चाहिँ पोइन्ट पछाडि दुईटा अङ्क हाल्नुहोस्। अनि त्यसरी दुईटा अङ्क हाल्नलाई कन्फ्युज भयो भने चाहिँ क्यालकुलेटरबाट फिक्स 2 गरेर थिच्नुहोस्, पोइन्ट पछाडि दुईटा मात्रै अङ्क आउँछ। अनि त्यो फिक्स चाहिँ फेरि हटाइहाल्नुहोस् त्यो सकेर सिफ्ट र फिक्स गरेर है। ल, अब हामीहरू यसमा यो आयो अर्धवार्षिक चक्रीय ब्याज, यो कुनको लागि आएको भन्दाखेरि खाता एमको लागि है। हामीहरूले जुन खाता प्रयोग गरिरहेछौँ यो खाता एममा चाहिँ यसरी यति ब्याज आउने रहेछ, 8,620 रुपियाँ 25 पैसा ब्याज आउने रहेछ, 6-6 महिनामा ब्याज आयो भने है। यो याद गर्नुहोस्। र अब यति गरिसकेपछि अब हामीहरूले खाता एमको गऱ्यौँ भने अब बाँकी कसको भयो भन्दाखेरि खाता एनको बारेमा। र यो खाता एनमा चाहिँ वार्षिक 12% ब्याज दर भनेपछि यो वार्षिक हो, त्यही भएर यो अब वार्षिकको निकाल्नको लागि हामी जान्छौँ है त। अब त्यसको लागि चाहिँ म यहाँ देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस् है। अब यसमा चाहिँ हामीहरूले यसरी गर्दाखेरि अब वार्षिकमा जाउँ हामी। र यसरी वार्षिकमा जाँदाखेरि अब यहाँ पनि त्यसरी नै लेख्ने, त्यस्तै खाता अब के भयो भन्दाखेरि यहाँ क्वेसन अनुसार है, क्वेसनमा खाता जुन छ त्यसलाई याद गर्नुहोस्। क्वेसनमा यहाँ खाता अब दोस्रो खाता कुन छ भन्दाखेरि खाता एन है। त्यही भएर खाता एनमा चाहिँ अब सावा चाहिँ कति भन्दाखेरि यहाँ पैसा जम्मा गर्ने त 40,000 हो उसले सोचिरह, त्यही भएर सावा पी चाहिँ 40,000 हुन्छ, यो याद गर्नुहोस् है। अनि यति गरिसकेपछि अब यसमा चाहिँ अब के लेख्नु पर्यो भन्दाखेरि अर्को कुरो चाहिँ ब्याज दर चाहिँ अब कति पर्सेन्ट हुने भयो त यहाँ एनमा, यहाँ माथि हेर्नुहोस् है, यहाँ एनमा कति पर्सेन्ट छ त 12% प्रति वर्ष ब्याज दर भनेको छ भनेपछि एक वर्षको भनेको यो एक वर्ष अनुसार भएकोले यो चाहिँ वार्षिक भनेर लेखेको है। यहाँ यसरी पछाडि चाहिँ यसरी वार्षिक अर्धवार्षिक लेख्यो भने विद्यार्थी भाइ बहिनीहरूलाई फर्मुला हाल्नलाई चाहिँ धेरै नै सजिलो हुन्छ। किन भन्दाखेरि हामीहरूले के बुझ्छौँ भन्दाखेरि वार्षिक भयो कि चाहिँ 100 र टीको फर्मुला हाल्नु पर्यो है, अनि अर्धवार्षिक भयो भने चाहिँ 2T र 200 को आर बाई 200 को फर्मुला हाल्नु पर्यो भन्ने चाहिँ कन्फ्युज हट्छ है। त्यही भएर पछाडि चाहिँ यसरी वार्षिक र अर्धवार्षिक भयो भने चाहिँ यसरी अर्धवार्षिक भएकोमा पछाडि अर्धवार्षिक भनेर अनि वार्षिक भएकोमा चाहिँ वार्षिक भनेर लेख्नुभयो भने कन्फ्युज हामी हुँदैनौँ, यो कुरालाई याद गर्नुहोला। र अब यति गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ टाइम कति भन्दाखेरि टाइम पनि 2 नै वर्ष हो, किन भन्दाखेरि 2 वर्षको लागि जम्मा गर्दै हुनुहुन्छ भनेको छ माथि। अब यति गरेपछि अब यसमा हामी के गर्छौँ भन्दाखेरि सूत्र अनुसार भनेर अब चाहिँ हामी वार्षिकको सूत्र हाल्छौँ है त। र अब यो वार्षिकको सूत्र हाल्दाखेरि चाहिँ अब हामीहरूले कुन सूत्र हाल्नु पर्यो भन्ने कुरो तपाईँहरूलाई थाहा छ है। वार्षिक चक्रीय ब्याज सिआइएलाई 2 लेखेँ, किन भन्दाखेरि माथि पनि चक्रीय ब्याजै छ, यहाँ यो पनि चक्रीय नै हो, ब्याज चाहिँ सिआई नै हो भनेपछि सिआई 2 को फर्मुला यो हालेँ। अब यसमा मान कुन कुन हाल्ने भन्ने कुरा मैले यहाँ चाहिँ यहाँ अनम्युट भएको भाइ बहिनीहरू को को हुनुहुन्छ हेरौँ है त। खोइ अनम्युट त कोही छैन कि क्या हो है। ल अनम्युट गरेर बोल्न सकिन्छ भने एकजना भाइ वा बहिनी जो भयो नि एकछिनमा बोलाउँ त ल, 3 सेकेन्डमा। यहाँ मान कति कति राख्ने, अनम्युट गरेर हेर्नुहोस्, बोल्नु है त। ल ल मै गर्छु है त। अब यसमा गर्दाखेरि अब कति मान हाल्नु पर्यो त 40,000, आरको ठाउँमा 12% अनि टीको ठाउँमा 2 अनि -1 को -1। अब यसलाई चाहिँ हामीहरूले क्यालकुलेटर युज गर्दाखेरि यति आउँछ 1 प्लस 12 बाई 100 को होल स्क्वायर, यो गर्दाखेरि चाहिँ 1.2544 आउँछ है। ल अब यो गरेपछि अघि नै भने जस्तै रु 40,000 इन्टु त्यो घटाउँदाखेरि 1 पोइन्टमा 1 घटाउँदा कहिले पनि क्यालकुलेटर नचलाउँदा नि हुन्छ, सिधै 0 पोइन्ट हुन्छ, यो याद गरौँ है। अनि यति गरिसकेपछि यो मल्टिप्लाई गरौँ, कति आयो भन्दाखेरि 10,176 आयो, याद गरौँ है। अब यसरी गर्दाखेरि चाहिँ अब भाइ बहिनीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यसमा अब कुनमा बढी ब्याज आयो हेर्ने है त। अब जस्तै अब पहिलोमा ब्याज कति आयो 8,620 रुपियाँ 25 पैसा आयो।
यो दोस्रोमा कति ब्याज आयो? 10,176 रुपियाँ आयो है। भनेपछि अब यो दुईटाको बिचमा हामीहरूले कम्पेयर गऱ्यौँ भने, राम्रोसँग सुन्नुहोस्, यो दुईटाको बिचमा अब हामीले कम्पेयर गऱ्यौँ भने अब कुन चाहिँ बढी भयो भन्ने कुरोलाई हेर्दाखेरि 10,176 बढी भयो। भनेपछि अब 10,176 बढी भएकोले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भने हामीहरूले अब कुनमा फाइदा हुन्छ भन्ने कुरो भाइ बहिनीहरूले देख्नुभयो नि है। कुनमा गर्दाखेरि फाइदा हुन्छ त याद गर्नुहोस् है, कुनमा गर्दाखेरि फाइदा हुन्छ। अब यहाँ राम्रोसँग हेर्नु है, कुनमा गर्दा फाइदा हुने देखियो त? यो गर्दाखेरि यो 10,000मा गर्दा फाइदा कि 8,000 आउने ठाउँमा राख्दा फाइदा भन्दाखेरि 10,000 आउने ठाउँमा फाइदा हुन्छ। त्यही भएर 10,000 आउनेमा फाइदा हुने भएकोले गर्दाखेरि अब हामी के गर्छौँ भने 10,000 आउनेमा बढी आउने भएकोले यो अनुसार गर्नको लागि हामी जान्छौँ र अब यसरी भन्छौँ। हेर है, यहाँ भाषामा हेर्नु होला। अब वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक भनेर चाहिँ हामीले कुन बढी भयो त्यसलाई अगाडि राखौँ है। CI2 यो बढी छ नि, 10,176 बढी छ, राम्रोसँग हेर्नुहोस् है, 10,176 बढी छ, त्यही भएर यो अगाडि हुने गरेर यो भनेको के हो त? CI2। त्यही भएर यहाँ हामीले घटाउँदाखेरि CI2 पहिला राख्ने है, बढी भएको। अनि यो कम भएको जुन छ, यो कमवाला जुन यो कम भएको चाहिँ याद गर्नु है, यो कम भएको यो चाहिँ हामीहरू कहाँ राख्छौँ त? सेकेन्डमा राख्छौँ है। यसलाई चाहिँ हामीहरूले CI1 भनेका छौँ। यसरी CI1मा चाहिँ हामीहरूले यसरी पछाडि राख्छौँ। यसरी बढी आउने चाहिँ घटाउँदाखेरि जहिले पनि बढी आउने अगाडि, घटी आउने पछाडि राख्नु होला है। र अब यसरी गरिसकेपछि अब हामीहरू मान हाल्छौँ यसमा। र यसरी मान हाल्दाखेरि अब CI2 र यो घटाएर हेरौँ है त, कति आयो हेरौँ है। अब 10,176 माइनस 8,620 रुपियाँ 25 पैसा यसरी घटाउँदाखेरि अब कति आयो भन्दाखेरि 1,555 रुपियाँ 75 पैसा आयो। अब हामीहरूले के निष्कर्ष दिने त? यहाँ क्वेसनले के भनेको छ भने हामीहरूलाई राम्रोसँग सुन्नुहोस् है। हामीहरूलाई क्वेसनले के भनेको छ भन्दाखेरि यहाँ कुन खातामा जम्मा गर्नुहुन्छ र किन भनेको छ नि। अब भनेपछि अब हामीले के भन्नु पर्यो एन्सर भने राम्रोसँग सुन्नुहोस्, यसमा बढी ब्याज आउँछ, यसमा चाहिँ कम ब्याज आउँछ भन्दाखेरि अब हामीहरूले यसरी घटाएर हेर्दाखेरि के देखियो भने राम्रोसँग सुनिराख्नुहोस्। अब घटाउँदा के देखियो भन्दाखेरि ब्याज यति चाहिँ दोस्रोमा बढी आएको रहेछ यहाँ है। यो दोस्रोमा 76 छ, पहिलोमा चाहिँ 8,620 रुपियाँ 25 पैसा छ भनेपछि दोस्रोमा चाहिँ बढी आयो। यस अब हामीले के गर्छौँ भन्दाखेरि भाषामा लेख्छौँ यसरी हेर है, यहाँ खाता एनमा पैसा जम्मा गर्छु है, किनकि खाता एममा भन्दा रु 1,555 रुपियाँ 75 पैसा चाहिँ बढी ब्याज पाइन्छ। ल यसरी भाइ बहिनीहरू तपाईँहरूले पनि यो पैसा ब्याङ्कमा हाल्दाखेरि चाहिँ यसरी पहिला घरमै यसरी हिसाब गरेर हेरेर खातामा पैसा जम्मा गर्नुभयो भने हामीहरूलाई फाइदा पनि हुन्छ अनि हिसाबहरूको व्यवहारिक प्रयोग पनि हुन्छ भन्दै अब हामीहरू यो प्रश्नलाई, यो जुन अहिले मैले यहाँ देखाएको सोलुसन छ यसलाई चाहिँ भाइ बहिनीहरूले चाहिँ स्क्रिनसट लिनको लागि अनुरोध गर्छु है त। ल यसलाई स्क्रिनसट गर्नुहोस्, 4 सेकेन्ड। भयो है, भयो। ल म अर्कोमा लाग्छु है त। ल अब अर्को क्वेसन एउटा बाँकी छ, त्यो एउटा हेरौँ अनि हामी क्लास सकाउँछौँ है त। अब अर्कोमा जाउँ हाम्रो दोस्रो प्रश्नमा। यो दोस्रो प्रश्नमा चाहिँ के छ भन्दाखेरि वित्तीय संस्थाले बिचमा ब्याजको स्वरूप बदल्यो, जस्तै अब ब्याजको दर चाहिँ चेन्ज गरिदियो वा यो चाहिँ परिवर्तन गर्यो भने यो प्रतिशत, यो ब्याज दरमा चाहिँ कतिले फरक हुन्छ भन्ने उदाहरणको लागि जाँदैछु यो चाहिँ है। यो 2075 सालको एससीमा सोधिएको पनि हो, यहाँ हेर्नुहोस् होला है। ल अब यहाँ क्वेसन के छ भने एकजना व्यक्तिले ब्याङ्क पीमा 2 वर्षको लागि रु 55,000 प्रति वर्ष 10% दरमा है वार्षिक चक्रीय ब्याज पाउने गरी, राम्रोसँग सुन्नु है, वार्षिक चक्रीय ब्याज पाउने गरी के गर्यो भन्दाखेरि जम्मा गर्यो अरे ब्याङ्कमा है। र यसरी ब्याङ्क पीमा जम्मा गर्दाखेरि के गर्यो भन्दाखेरि तर ठिक 1 वर्षपछि चाहिँ ब्याङ्कले नीति चेन्ज गर्यो अरे है। ब्याङ्कले चाहिँ के गर्यो भन्दाखेरि नीति चेन्ज गर्यो अरे।
उनीहरूले जस्तै अब ब्याङ्कमा घाटा हुनसक्छ, नाफा हुनसक्छ, उनीहरूले चाहिँ कहिलेकाहीँ उनीहरूलाई नाफा चाहियो भने चाहिँ ब्याजदर घटाइदिने है, जस्तै अब नाफा धेरै भयो भने चाहिँ ब्याज बढाइदिने पनि त्यस्तो गर्छ। त्यो अनुसार यहाँ चाहिँ क्वेसनले के गरेको छ भने यो क्वेसनमा चाहिँ यहाँ के गरेको रहेछ, राम्रोसँग क्वेसन पढ्नुहोस् है। यहाँ हेर्नु त, पहिला राख्न चाहिँ उसले 2 वर्षको लागि भनेर राखेको हो है, 2 वर्षको लागि। तर ब्याङ्कले चाहिँ के गर्यो भन्दाखेरि 1 वर्षपछि चाहिँ नीति परिवर्तन गर्यो रे। त्यसको ठाउँमा चाहिँ के गरिरहेको थियो भने पहिला चाहिँ वार्षिक ब्याज चक्रीय ब्याज दिइरहेको थियो, पछि आएर चाहिँ 1 वर्षपछि के भन्यो भने अब हामी अर्धवार्षिक चक्रीय ब्याज दिन्छौँ भनेर चाहिँ डिसिजन गर्यो रे है। भन्न चाहिँ सुरुमा चाहिँ के भनेको थियो भन्दाखेरि 2 वर्षको लागि ल तपाईँलाई वार्षिक चक्रीय ब्याजमा पैसा दिन्छु, ब्याज दिन्छु भनेर पैसा राखेको रे। तर ब्याङ्कले 1 वर्षपछि चाहिँ के गरिदियो भन्दाखेरि हामीहरू अब वार्षिक होइन अर्धवार्षिक चक्रीय ब्याज चाहिँ तपाईँहरूलाई दिन्छौँ भनेर चाहिँ नीति फेर्यो रे। भने त्यस्तो अवस्थाबाट चाहिँ पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकममा चाहिँ कति प्रतिशतले फरक परेछ भन्ने क्वेसनको सोलुसन गर्न हामी जाँदैछौँ है त। ल अब यसमा जाउँ हामी, तपाईँहरूको अर्को पिरियड लिनुपर्ने भएकोले अब अलिक छिट्टै गरौँला। जस्तै यहाँ अब यसो गर्नुपर्छ है, यहाँ डाइरेक्ट अब निकाल्नु हुँदैन, किन भन्दाखेरि राख्न चाहिँ 2 वर्षको लागि राखेको हो, तर 1 वर्षपछि चाहिँ यहाँ नीति फेरेको छ। राम्रोसँग सुन्नुहोस्, 1 वर्षपछि चाहिँ यहाँ नीति फेरेको भएर अब हामीले के गर्नुपर्ने अवस्था आउँछ भने यहाँ 1 वर्षपछिको यो नीति चाहिँ चेन्ज भएकोले पहिला 1 वर्षको निकाल्ने अनि फेरि अर्को 1 वर्षको निकाल्ने, किन भन्दाखेरि यहाँ जम्मा 2 वर्षको लागि हाल्ने हो पैसा। त्यही भएर अब हामीहरूले पहिला 1 वर्षको नि छुट्टै निकाल्छौँ अनि फेरि अर्को 1 वर्षको छुट्टै निकाल्छौँ है। अब यहाँ पहिलो 1 वर्षको लागि सावा भन्यो, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ सावा कुन भयो भन्ने कुरालाई है। र यसरी यो सावा कुन भयो भन्दाखेरि यो 55,000 भयो है। अनि त्यसै गरी अब हामीहरूले पहिला जसरी नै समय र ब्याजदर छुट्याउँछौँ, यहाँ हेर्नुहोस् है, ब्याजदर चाहिँ 10% भयो, यो माथि हेर्नुहोस् है। अनि आएर समय चाहिँ 1 वर्ष, किन भन्दाखेरि पहिला 1 वर्षको लागि नै हिसाब गर्दैछौँ, किनभने ब्याङ्कले 1 वर्षपछि नीति फेरेको छ। अब यति गरेपछि अब हामीहरूले यसमा यहाँ चाहिँ के गर्नुपर्छ भने पहिला केमा ब्याज दिएको त भन्ने कुरोलाई याद गर्नुहोला। पहिला केमा ब्याज दिएको छ भन्दाखेरि वार्षिक चक्रीय ब्याज है। सुरुमा चाहिँ वार्षिक चक्रीय ब्याजमा दिएको भएर अब हामी वार्षिक चक्रीय ब्याजको सूत्र हाल्छौँ। त्यही भएर मैले यहाँ 10% वार्षिक भनेर लेखेको छु है, भाइ बहिनीहरू राम्रोसँग हेर्नुहोस्। र यसरी हामीहरूले अब यो वार्षिक भएकोले गर्दाखेरि चाहिँ अब हामीहरूले यसरी बुझौँ, वार्षिककै फर्मुला अब हामी हाल्छौँ है। र अब यसरी वार्षिककै फर्मुला हाल्न हामी जाँदैछौँ। र अब यो जाँदाखेरि चाहिँ अब वार्षिकको फर्मुला के हो भाइ बहिनीहरूलाई थाहा छ है। ल वार्षिक चक्रीय ब्याजको फर्मुला यो हालेँ, अनि पीको ठाउँमा नि मान हालेँ मैले है, र आरको ठाउँमा नि मान कति हाल्यो 10 हालियो, टीको 1 हाल्यो, अनि 1 पावर यसरी हालेपछि अब हामीहरूले के गर्न सक्ने अवस्था छ, पहिला तपाईँहरूलाई सिकाए जस्तै यो 10को 0 र 100को 0 काटौँ है। र अनि यसरी काटिसकेपछि अब के गर्ने भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ, बाँकी भएको भागलाई लेखेर हामी क्यालकुलेटर थिच्छौँ है। ल अब यसमा हेरौँ हामी, अब यो क्यालकुलेटर थिचेपछि कति भयो 1 प्लस 1/10 पावर 1 भनेपछि त अब 1को पावर त थिच्नै परेन, यो पनि बुझौँ। फेरि हाम्रो बानी के छ, क्यालकुलेटर जहिले थिच्ने बानी छ, त्यो क्यालकुलेटर मात्रै होल पावर चाहिँ गर्नु परेन, यसमा चाहिँ 1 प्लस 1/10 मात्र गर्दा पुग्छ है। अनि यति गरिसकेपछि अब के आउँछ भन्दाखेरि 1.1मा 1 घटाएपछि 0.1 आउँछ। र अब यो मल्टिप्लाई गरौँ हामीहरू, 5500 आयो। अर्थात् पहिलो 1 वर्षको ब्याज कति आयो भन्दाखेरि 5500 आयो। अब यो पछि ब्याङ्कले चाहिँ के गर्यो भन्दाखेरि ब्याजको यो चाहिँ पहिला वार्षिक दिइरहेको थियो, याद गरौँ है, पहिला वार्षिक दिइरहेको थियो, अब पछि आएर चाहिँ के भनिदियो भन्दाखेरि अब हामी वार्षिक होइन अर्धवार्षिक दिन्छौँ भनेर चाहिँ यो ब्याज जुन छ नि यो वार्षिक दिइरह यो वार्षिकलाई चाहिँ अब के गर्यो भने अर्धवार्षिकमा चेन्ज गर्ने भनेर यहाँ चाहिँ क्वेसनले यहाँ भनेको छ हेर्नु है। यो 1 वर्षपछि के छ, के गर्ने भनेको छ भने अर्धवार्षिक गर्ने भनेर भनेको छ। त्यही भएर अब हामीहरूले यो अर्धवार्षिक 1 वर्षपछि ब्याङ्कले चाहिँ नीति परिवर्तन गरेर यहाँ के गर्यो भन्दाखेरि अर्धवार्षिक ब्याज दिने भनेर चाहिँ निर्णय गरेको छ। त्यही भएर अब हामी अर्धवार्षिकतिर जान्छौँ है त। अब अर्धवार्षिकमा म यहाँ देखाउन जाँदैछु, हेर्नुहोस् है। अब यहाँ हेरौँ त, भाषामा लेखौँ है पहिला।
एउटा कुरा यहाँ ध्यान दिनुपर्छ भाइ बहिनीहरू, चक्रीय ब्याज भनेको मैले तिमीलाई सुरुकै क्लासमा भनेको थिएँ, ब्याजको पनि ब्याज लाग्छ। त्यही भएर अब यो दोस्रो वर्षमा चाहिँ सावा अब यो माथि जुन 55,000 छ नि, राम्रोसँग सुन्नुहोस् है, यो माथि जुन 55,000 छ है, यो 55,000 अब सावा हुँदैन दोस्रो वर्षमा। किन भन्दाखेरि एक वर्षमा चाहिँ के भयो भने यो 5500 ब्याज आयो। अब चक्रीय ब्याजको नियम अनुसार चाहिँ 55,000मा मात्र ब्याज लाग्ने होइन, यो ब्याजमा पनि ब्याज लाग्छ। त्यही भएर यो 55,000 पनि यहाँ जोडेर अब दोस्रो वर्षको सावा चाहिँ के हुन जान्छ भन्ने कुरो गर्दाखेरि चाहिँ यसरी 60,500 चाहिँ हुन जान्छ। यो चाहिँ विद्यार्थीहरूले धेरै सोच्नुपर्ने है। यहाँ चाहिँ पहिलो एक वर्षको ब्याज चाहिँ 5500 आयो वा 5,500 आयो भने अब दोस्रो वर्षमा चाहिँ यो 5,500 जोडिएर 60,500मा चाहिँ यो सावा बन्छ। यो तिमीहरूलाई मैले पहिलो क्लासमा पनि भनेको थिएँ, सावामा ब्याज जोडेर त्यो अर्को वर्षमा सावा हुन जान्छ। यसरी अब दोस्रो वर्षमा चाहिँ यो सावा अब यो हुन्छ, 55,000मा 5,500 थपेर 60,500 चाहिँ सावाको रूपमा हुन जान्छ दोस्रो वर्षमा। र अब दोस्रो वर्षमा चाहिँ अब हामी के ब्याज झिक्छौँ भन्ने कुरा क्वेसन गर्दाखेरि ब्याङ्कले नीति परिवर्तन गरेर हामीहरूलाई अर्धवार्षिक भनेको छ। ब्याजको प्रतिशत चाहिँ यही नै हो, खालि के गरेको भन्दा पहिला वार्षिक थियो, अहिले चाहिँ आएर अर्धवार्षिक गरेको है। अब यो अनुसार हामी अर्धवार्षिकमा जान्छौँ र अब अर्धवार्षिकमा जाँदाखेरि अब मैले यहाँ तपाईँहरूलाई यो अर्धवार्षिकको बारेमा देखाउँदैछु, हेर्नुहोस् है। ल, अब यसमा दोस्रो वर्षको सावा चाहिँ अब यसरी 60,500 भयो, ब्याज दर चाहिँ 10% हो। तर यो ब्याज दर चाहिँ अब कस्तो त भन्दाखेरि अर्धवार्षिक, यो चाहिँ साह्रै ध्यान दिनु होला। अब दोस्रो पटकमा चाहिँ अर्धवार्षिक ब्याज दिन्छ, त्यही भएर अर्धवार्षिक ब्याज दिने भएकोले गर्दाखेरि अब हामीहरूले यहाँ बुझोस् भनेर यसरी पछाडि अर्धवार्षिक भनेर लेखेको। अब अर्धवार्षिक गरेपछि अब समय कति भन्दाखेरि यहाँ दोस्रो एक वर्षको लागि भनेको छु नि, त्यही भएर समय यसमा पनि एकै वर्ष हुन्छ। किन एक वर्ष भयो भन्ने कुरा चाहिँ अब तिमीहरूले कसरी बुझ्छौ त भन्दाखेरि यहाँ माथि क्वेसनमा के छ त, कति वर्षको लागि पैसा हालेको, 2 वर्षको लागि। अनि नीति कहिले चेन्ज गर्यो भन्दाखेरि एक वर्ष पछि। अब जम्मा 2 वर्ष हुनुपर्ने भएकोले एक वर्षको हामीले यो निकाल्यौँ भनेपछि अब अर्को कति समय बाँकी छ भन्दाखेरि जम्मा एक वर्ष बाँकी छ। त्यही भएर अब हामीहरूले यहाँ दोस्रो एक वर्षको लागि भनेर गर्दाखेरि अब यहाँ पनि हामी एक वर्षकै समय राख्छौँ है। जम्मा 2 वर्ष हुँदाखेरि यो माथि जुन बक्समा देखाएँ त्यो चाहिँ एक वर्षको ब्याज आइसक्यो, अब दोस्रो एक वर्षको पनि समय एकै हुन्छ है, र यसरी एकै हुन्छ। अब हामी अर्धवार्षिकको सूत्र हाल्नतिर लाग्छौँ है त। र अर्धवार्षिकको फर्मुला भाइ बहिनीहरूलाई थाहा छ है, त्यहाँ कोही बोल्न हुन्छ भने चाहिँ फर्मुला एकचोटि भनेर ल्याउनु भयो नि हुन्छ है। अब सूत्र अनुसार भनेर जाउँ हामी अर्धवार्षिक है, यहाँ चाहिँ अर्धवार्षिक हुनुपर्ने छ है, एउटा यहाँ मिस्टेक भएछ, म एकचोटि यसलाई मिलाएर देखाइदिन्छु है। यहाँ अर्धवार्षिक हो यो। ल, अब यसरी अर्धवार्षिक भनेर गर्दाखेरि चाहिँ अब यसमा म सुरुदेखि एकचोटि स्टेपहरू है त, यो पहिलो वर्षको भयो, राम्रोसँग हेर्नुहोस्, यो अलिकति तपाईँहरूलाई राम्रो पनि हुन्छ। पहिलोमा हामीले के निकाल्यौँ भन्दाखेरि यसरी वार्षिक निकाल्यौँ है, र यसरी वार्षिक निकाल्ने क्रममा चाहिँ हामीहरूले 5500 ब्याज आयो। अनि भाइ बहिनीहरूले अब के बुझ्नु पर्यो भन्दाखेरि दोस्रो वर्षमा चाहिँ सावा 50,000, यो 55,000 हुँदैन, 55,000मा चाहिँ यो 5,500 पनि जोडिन्छ भनेर चाहिँ बुझ्नु होला। यो चाहिँ मुख्य याद गर्नुपर्ने कुरा है। चक्रीय ब्याजमा जहिले पनि के हुन्छ भने एक वर्ष नागेपछि अर्को वर्षमा जाँदाखेरि यो ब्याज पनि जोडेर अर्को वर्षमा सावा बन्छ, यो चाहिँ ध्यान दिउँ साह्रै। र अब यति गरिसकेपछि अब हामीहरूले के गर्यौँ भन्दाखेरि चाहिँ अब चाहिँ हामीहरूले अर्धवार्षिकको सूत्र है, अब अर्धवार्षिकको सूत्र हाल्दै थियौँ हामी, त्यसैसम्म हामी स्टेपबाट अब जस्तै अब हामीहरूले अर्धवार्षिकमा चाहिँ यो गर्दाखेरि अब दोस्रो वर्षमा ब्याज दर चाहिँ 10 हो, तर अर्धवार्षिक समय टी बराबर 1 वर्ष। अनि अब सूत्र राख्न जाउँ हामी, हेरौँ है त। अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला राखेँ है, भाइ बहिनीहरूले यो फर्मुला त बुझिराख्नु भएको छ नि है। अब अर्धवार्षिकमा मान हालौँ हामी, यहाँ पी चाहिँ अब कति हाल्यो त भन्दाखेरि यहाँ तल हेर्नुहोस् त, पी मैले कति हालेँ याद गर्नुहोस् है, मैले पी कति हालेँ त भन्दाखेरि यो 60,500 हालेँ है यहाँ। अनि आएर चाहिँ यो आरको ठाउँमा 10 हाल्यो, याद गर्नुहोस् है। अनि यो टीको ठाउँमा चाहिँ यो अर्धवार्षिकमा 2t भएकोले 2 इन्टु 1 हालेको। र यसरी हालिसकेपछि अब हामीहरू यसलाई क्यालकुलेटर गर्छौँ वा क्यालकुलेसन गर्छौँ। र यसरी क्यालकुलेसन गर्दाखेरि अब के आउँछ त्यसलाई म देखाउँछु है त। अब यसरी देखाउने क्रममा हेरौँ है। जस्तै अब यसमा चाहिँ अब के आउँछ भन्दाखेरि क्यालकुलेटर थिच्दाखेरि चाहिँ पहिला यो शून्य नै काटौँ है। शून्य चाहिँ काट्न कहिले पनि नबिर्सौँ सबैले, शून्य चाहिँ जहिले पनि काट्नु होला है। किन भन्दाखेरि यो शून्यहरू भनेको हामीहरूले काट्न आएर पनि जहिले जहिले क्यालकुलेटरमा चलाउँदो रहेछ भन्ने कन्सेप्ट सर म्यामहरूलाई जाँच्नेलाई रहन्छ, यो चाहिँ याद गर्नु होला। र अब यति गरिसकेपछि अब हामीहरू के के निस्किन्छ क्यालकुलेटरबाट गर्न सकिहाल्छौँ। 1 प्लस 1 बाई 20 पावर ब्राकेट गरेर स्क्वायर थिच्यो भने के आउँछ 1.1025 है। अब माइनस 1 गर्दा 0 पोइन्ट हुन्छ र यसलाई मल्टिप्लाई गर्दा के आउँछ त रु 6201 रुपियाँ 25 पैसा। ध्यान दिनुहोस् है। अनि यति गरिसकेपछि अब हामीले यहाँ बुझ्ने कुरा के छ भन्दाखेरि पहिलो वर्षमा कति ब्याज आयो यो याद गरौँ है। पहिलो वर्षमा कति ब्याज आएको थियो? 5500 आएको थियो। अब दोस्रो वर्षमा भर्खर यहाँ कति ब्याज आयो? 6201 रुपियाँ 25 पैसा। अब यो दुईटाको बिचमा चाहिँ अब हामीले के हेर्ने भन्दाखेरि घट्यो वा बढ्यो हेरौँ है त। 5500 बढी हो कि 6201 रुपियाँ 25 पैसा बढी हो त? भन्नु त कुन बढी हो भनेर भन्दाखेरि भाइ बहिनीहरूले यहाँबाट त्यतिकै क्लियर देखिरहेछौ, 6201 रुपियाँ 25 पैसा बढी छ 5000 भन्दा। यसरी बुझेपछि अब हामीहरूले के गर्छौँ भने राम्रोसँग सुन्नुहोस् है। अब यसरी गर्दाखेरि चाहिँ हामीहरूले के गर्न सकिन्छ भने अब यो दुईटामा चाहिँ कति बढ्यो घटाएर हामी हेर्छौँ है। अब कुनमा कति बढ्यो भनेर चाहिँ हामीहरू घटाएर हामी हेर्छौँ। अब 5500 यहाँ आएको छ, 6201 रुपियाँ 25 पैसा यहाँ आएको छ। अब यसलाई घटाएर हामी हेर्छौँ र अनि यति घटाएर हेरेपछि चाहिँ अब हामीहरू यहाँ जाउँ यसरी क्वेसनमा हेर है। वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक भनेर चाहिँ बढी आउने अगाडि राखौँ। अघि नै भन्दा जस्तै 6201 बढी भएकोले CI2 अगाडि माइनस CI1 अगाडि, यो अघिल्लो निकालेको पछाडि राखेको। अब कति आयो भनेर अब हामी घटाउँछौँ है त। र यसरी घटाउँदाखेरि के आयो त? 701 रुपियाँ 25 पैसा आयो है। यति आयो, राम्रोसँग सुन्नु, 7105 रुपियाँ 25 पैसा आयो है। र यसरी यो आउनुको मतलब चाहिँ अब हामीले के बुझ्छौँ भन्दाखेरि पहिला आएको ब्याजभन्दा चाहिँ सुन्नुहोस् है, यो पहिला आएको ब्याजभन्दा यति चाहिँ बढी आयो। त्यही भएर अब यसलाई चाहिँ कति प्रतिशत चाहिँ फरक पर्यो भनेर यहाँ क्वेसनमा छ हेर है। पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशतले फरक पर्यो भन्नुको मतलब पहिलाको 5500 वा 5500 आएको छ, दोस्रोको 6201 रुपियाँ 25 पैसा आएको छ। भनेपछि अब के बुझ्छौँ भन्दाखेरि यो दोस्रोको ब्याज भनेको पहिलाको ब्याजभन्दा अर्थात् 55,000 यो 100 भन्दा 701 रुपियाँ 25 पैसा बढेको छ भनेर बुझ्छौँ। र अब यसलाई चाहिँ हामीहरूले प्रतिशतमा लानको लागि है, अब प्रतिशतको लानको लागि चाहिँ हामी अब के गर्छौँ भन्दाखेरि यहाँ हेर्नुहोस् है। अब हामीहरूले यसरी प्रतिशतमा लानु पर्यो यसलाई। अब यहाँ हामीहरू यसरी पहिला लेख्छौँ भाषा, यहाँ पहिलो वर्षको भन्दा दोस्रो वर्षको चाहिँ रु 701 रुपियाँ 25 पैसा बढी ब्याज आउँछ भनेपछि अब प्रतिशतमा लानको लागि फर्मुला हाल्ने तरिका भाइ बहिनीहरूलाई एउटा कुरा याद गरौँ, बढ्यो भने बढेको बाई सुरुको इन्टु 100 हुन्छ है। जस्तै घटेको भए पनि घटेको बाई सुरुको इन्टु 100। त्यसरी फर्मुला चाहिँ आफैले बनाउन पनि सिक्नुहोस्। फर्मुला कण्ठ गर्नु मात्र पनि हाम्रो उपलब्धि होइन है। फर्मुला खालि कण्ठ गर्यो झन् कन्फ्युज हुन्छ, बनाउने तरिका सिक्ने। अब यसरी बढेको ब्याज प्रतिशत भनेर के गर्ने भन्दाखेरि बढेको ब्याज रकमका मुनि पहिलाको ब्याज रकम है। अब यसमा यसरी गरेपछि अब हामी मान हाल्छौँ। अब बढेको ब्याज कति भन्दाखेरि यहाँ हेर्नु भएको छ है, भर्खर घटाएर निस्किएको हामीहरूले बढेको ब्याज कति भनेर हेर्दाखेरि भर्खर आएको चाहिँ यो 701 रुपियाँ बढी भयो। अनि पहिलाको ब्याज कति थियो भन्दाखेरि 5500 भयो। त्यही भएर मैले यो मान हालेको है। अब यो मान हालिसकेपछि चाहिँ यसरी 701 रुपियाँ 25 पैसा, पहिलाको ब्याज चाहिँ 5500 भनेपछि अब यति गरिसकेपछि अब हामी रुरहरू काट्छौँ है। यसरी यो रुरहरू काट्छौँ अनि रुरहरू काट्छौँ अनि यो दुईटा शून्य र यो दुईटा शून्य पनि काट्छौँ। र यसरी काटेपछि अब हामीहरूले क्यालकुलेटरबाट निकाल्यो भने अब हामीहरूको एन्सर आउँछ है। अब एन्सर कति आयो भन्दाखेरि 12.75%, अर्थात् 12.75% चाहिँ पहिलाको भन्दा ब्याज बढेछ। ल अब भाइ बहिनीहरू यसलाई एकचोटि स्क्रिनसट गर्नुहोस् है।
यसलाई स्क्रिनसट गर्नु होला। ल, अनि होमवर्क दिन्छु, आज क्लास सिध्याउनु पर्छ है। स्क्रिनसट गरौँ ल। भयो, स्क्रिनसट भयो है। ल, अब होमवर्कमा गएँ है त म। अब स्क्रिनसट भयो भने होमवर्कमा जाउँ हामी। ल, होमवर्कतिर जान्छु है। ल, अब होमवर्क हेर्नुहोस् है त, म होमवर्कमा लाग्छु है। अब सिधै तपाईँहरूलाई यो टाइम हाम्रो थोरै भएकोले गर्दा यो ढिलो सुरु भयो हाम्रो। ल, अब होमवर्क योलाई स्क्रिनसट गर्नुहोस् है। ल भाइ बहिनीहरू, यसलाई होमवर्क स्क्रिनसट गरौँ त। यो 10 सेकेन्ड राख्छु है म। ल ल ठिक छ भाइ बहिनीहरू, सके होलान्। अब म आज क्लास यति नै गर्छु। सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो क्लासमा बसिदिनु भयो, सबैलाई धन्यवाद भन्दै अब आजको क्लास सुरु गर्छु म। आज क्लास सिध्याउँदैछु है त। अब आज क्लासलाई म बन्द गर्दैछु। विद्यार्थी भाइ बहिनीहरू सबैलाई thank you. ल, आज क्लास यति नै गरौँ, धन्यवाद।